यस सम्माननीय सभाका उपसभामुखज्यू, मैले जेन्डर रूपमा भनेको छु, किनभने हाम्रो अगाडि सभामुख हुनुहुन्न, उपसभामुखले रुलिङ गर्नुभएको छ। मलाई चाहिँ उपसभामुखज्यूलाई चाहिँ सम्बोधन गर्नु पर्यो मन लाग्यो। यो दिन्छ होला जेन्डर इस्युको हिसाबले पनि उहाँले सभाको अध्यक्ष गर्नुभएको कारणले गर्दा मैले यो भन्न चाहिँ छुट दिनुपर्छ जस्तो लाग्छ। जो जो हुनुहुन्छ उहाँको सम्बोधन हुनुपर्छ जस्तो लाग्छ। माननीय उपसभामुखज्यू, त्यसै गरेर मन्त्रीज्यूहरू र सम्माननीय सदस्यज्यूहरू, मलाई चाहिँ सबैले भनिसक्नु भएको कुरामा समर्थन गर्दै मलाई केही कुरा चाहिँ मुख्यमन्त्रीज्यूलाई राख्न मन लागेको छ। पहिलो प्रश्न है, उहाँ म यो 2079 सालमा आउँदाखेरि 70% बजेट फ्रिज भएछ भन्नुभएको थियो। अहिले चाहिँ के छ कसो छ पछि उहाँले एकचोटि जानकारी गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्छु। त्यसै गरेर 80 सालमा मैले पनि यो क्षेत्रगत विकासको, प्रदेश विकासको लागि लगेको बजेट सम्पन्न भएको छ, सबै बजेटहरू सम्पन्न भएको छ। अनि त्यसमा पनि अब हाम्रो प्रदेशमा जुन चाहिँ खोला नाला भुछे त्यसै गरेर कार्यक्रमहरू थियो, त्यो भएको चाहिँ म यहाँ सभामा म अवगत गर्न चाहन्छु। अर्को एउटा चाहिँ कुरा के छ भने म शहीदप्रति पनि हार्दिक कृतज्ञ ज्ञापन गर्छु। किन त्यो गर्छु भने शहीद हुनुभयो, उहाँको बलिदानले आज हामी यो प्रदेशको संरचना भएको छ। र अनि घाइते, र म पनि घाइते हो, मेरो श्रीमान पनि घाइते हुनुभएको थियो, तर घाइते दण्डपीडितको नाममा सधैँ कति वर्षसम्म हामीले बजेट छुट्याउने हो, त्यो पनि चाहिँ मननयोग्य होस् भन्ने यो सभामा मैले कुरा राख्न खोजेको छु। कतिसम्म चाहिँ वर्षेनी सङ्घबाट प्रदेशबाट घाइते अनि द्वन्द्व पीडितको नाममा मैले त 5 रुपियाँ पनि लिएको छैन। द्वन्द्व घाइते भन्ने बित्तिकै डक्टरहरूले यत्रो यत्रो आँखा हेरेर एकदम अपहेलित गर्ने भएकोले मेरो आफ्नै मैले जति सकेँ म 7-8 वर्ष म 4.5 वर्ष म ओछ्यानमै परेको थिएँ। तर यो देशलाई निकास दिनलाई हामीले यो ल्याएको यो एउटा यज्ञ गरे बापत हो। त्यसकारण अहिले पनि जनयुद्धको घाइते को नाममा, जनआन्दोलनको नाममा हामीले बजेट छुट्याउँदै गयो भने उहाँहरूको अपमान गरे जस्तो लाग्छ। कुनै ठाउँमा ल्याउनुहोस्, उहाँहरूलाई सम्मान गर्नुहोस्, म त्योलाई अनुरोध गर्दछु। तर संस्कृति पर्यटनको सम्बन्धमा यहाँ धेरै कुरा आइसकेको छ। यो देश त्यस्तो देश हो कि शिवरको भूमि हो। आज धर्मनिरपेक्ष धर्मनिरपेक्ष भन्दाखेरि मेरो मन दुख्छ, किनभने यो धर्म भनेको सापेक्ष हो। किनभने यो कुन कसले खुसी पार्न ल्याएको हो? धर्मनिरपेक्ष भन्दाखेरि कसलाई हुन्छ? हाम्रो मोठै मोठ मन्दिरै मन्दिर भएको देशमा कुन त्यहाँ के संशोधन गर्नु पर्यो? धर्मनिरपेक्ष तपाईँलाई कुन चाहिँ फाइदा हुन्छ? धर्मनिरपेक्ष भन्दा कसलाई खुसी पार्न लाउनु भएको छ? हामी जनजाति र चाहिँ यहाँ आर्य जनजाति सबै मिलेर बसेको ठाउँ हो। त्यसकारण यो धर्मनिरपेक्ष बारम्बार भन्नु आवश्यक जस्तो लाग्दैन। यसलाई अब पनि संशोधन गर्नुपर्छ जस्तो लाग्छ। मैले विषयवस्तुभन्दा बाहिर गयो होला, तर अर्को एउटा कुरा छ, संस्कृतिले भरिएको देश आज हामीसँग के अरे जग्गाबाट आएको र रिपिटेन्सको कुरा गर्छौँ भने हाम्रो ठाउँमा हामी एउटा यस्तो कदम गरौँ। हाम्रो देशमा मैले अहिले पनि भन्छु, ठुलो हामीभन्दा 42 गुणा ठुलो इन्डिया छ, हामीभन्दा 64 गुणा 68 गुणा ठुलो चाइना छ।
यो बुद्धको देश, यो शिवको देश, हरेक भगवानमा हाम्रो मूर्तिमा भगवानै भगवान कोरिएको छ। उहाँहरूलाई हामीले ल्याउँ न, पर्यटनको विषय विकास गरौँ न, त्योतिर हाम्रो ध्यान छैन। हामीलाई आउँछ, हामीलाई चाहिँ रिमिटेन्स भित्राउनु पनि पर्दैन, केही भित्राउनु पनि पर्दैन। हाम्रो बालबच्चालाई त्यो किसिमको शिक्षा, त्यो किसिमको जनचेतना, त्यो किसिमको करिकुलम डेभलप गरौँ न पर्यटनको विषयमा आफ्नो ठाउँको माटो अनुसारको। रोपाइँ आएको छ। म कृषि मन्त्रीलाई भन्दैछु, कृषि मन्त्रीज्यूले मलाई एकदम सम्मान गरेर मन्त्रालयमा बोलाउनु भयो, चिया खुवाउनु भयो, पानी खुवाउनु भयो। अनि त्यसपछि बजेट त पहिला पनि सुन्ने, अहिले पनि सुन्ने। यो के वितरण प्रणालीमा, राज्यको वितरण प्रणालीमा तपाईँहरू बस्नु भएको छ, आफ्नै कार्यकर्ता पोस्ने मात्र काम गर्नुहुन्छ। यो पटक पटक आज किन वितृष्णा भयो, आज युवाहरू किन विदेश पलायन भयो? तपाईँहरूको हाम्रै कार्यशैलीको कारणले हामीले जनतामुखी काम गर्दै गरेन, कार्यकर्ता मुखी मात्रै कार्य गरेका छौँ। त्यसकारण चाहिँ कार्यकर्ता हामी राज्यलाई पुनः संरचना गर्दैछौँ भने आफ्नो कार्यकर्ता मात्रै पोस्ने काम गर्नुहुन्छ। अनि अर्को म यो सांस्कृतिक पर्यटनमा म एउटा के कुरा राख्न चाहन्छु भने यसमा यो बत्ती नबालिदिनुहोस् है, मैले 3 चोटि मेरो एब्सेन्ट भएको छ, यहाँ धेरै कुरा छ। अनि अर्को एउटा कुरा के छ भने संस्कृति मन्त्रालय अन्तर्गत भूमि मन्त्रालय पनि हुनुपर्छ, किनभने गुठी प्रदेश अन्तर्गत छ, अनि भूमि के अरे अर्थ मन्त्रालय के अरे उद्योग मन्त्रालय राख्दाखेरि यो तालमेल मिल्दैन। अनि अर्को एउटा कुरा के छ भने हामीले आफ्नो माटो सुहाउँदो पो गर्नुपर्छ। अनि हाम्रो प्रदेशमा यति धेरै रिसोर्सेस छ, अनि हामीले थाहै छैन। अब सँगसँगै बसेर हामी समन्वय गरेर नीति निर्माण गर्ने, अधिकार माग्ने कहिले गर्ने? अब 20 वर्षपछि म यो सम्मानीय के अरे मन्त्रालयका मन्त्री कार्यपालिकासँग म यो कुरा राख्छु, किनभने कहिले माग्ने, हाम्रो अधिकार कहिले माग्ने? हामीलाई स्थानीय स्वायत्त ऐन राखेको छ, स्थानीय स्वायत्त ऐनमा सबै लगेर त्यो 5जना एउटा दलित, एउटा महिला अनि एउटा पुरुष राखेर सबै भयभरको त्यहाँ खनाइदिएर अनि गर्न खोजेको के हो त यो? त्यसकारण चाहिँ यो कुरामा पनि माननीयज्यू, मैले उपसभामुखज्यू, सभामुखज्यूलाई मार्फत यसलाई चाहिँ केही के अरे नीति कार्यविधि बनाएर प्रदेशको अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्ने मलाई लागेको छ। अनि अब यो